दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा इतिहास निर्माण गरेका अनि एउटा कुनै क्षेत्रको शिखरमा पुगेका या सङ्घर्ष गर्दै गरेका व्यक्तिहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। उहाँको जीवनका पानाहरू पल्टाउँछौँ जसले हामीलाई पनि प्रेरणा दिन सकोस्। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ व्यवसायी तथा लेखक घनश्याम राजकर्णिकार। उहाँको बारेमा भन्नुपर्दा हामी धेरैले सुनेको धेरै पुरानो कृष्ण पाउरोटीका उहाँ सञ्चालक हुनुहुन्छ। उहाँका पिताजीले कृष्ण पाउरोटी सुरुवात गर्नुभएको थियो। उहाँका पिताजीको त्यो सङ्घर्षको कथा, कृष्ण पाउरोटीको कथा, उहाँले गरेको सङ्घर्षको कथा निकै धेरै चाखलाग्दो छ। हाम्रो लागि चाखलाग्दो, उहाँको लागि दुःख थियो होला, तर पनि सफलताले त्यसलाई सुखद बनाउँछ, पछि सङ्घर्ष त आउँछ नै। कृष्ण पाउरोटीको सफलताको कथा, किनभने नेपालमा पाउरोटीको सुरुवात गर्ने उहाँ हुनुहुन्थ्यो, अर्थात् उहाँको पिताजी हुनुहुन्थ्यो। अहिलेसम्म आइपुग्दाखेरिका ती आरोह अवरोह र नेपालमा व्यावसायिक काम सुरु गर्नुपर्छ, उद्योग सुरु गर्नुपर्छ भनेर सुरुवात गरेको त्यो प्रसङ्ग निकै घतलाग्दो र महत्त्वपूर्ण छ। अनि दर्शकवृन्द, अर्को कुरा चाहिँ उहाँ लेखक पनि हुनुहुन्छ। उहाँ विभिन्न देशहरूमा घुमिसक्नु भएको छ, 20-22वटा देशमा घुमिसक्नु भएको छ र ती देशमा घुमेका विभिन्न संस्मरणहरूलाई उहाँले यात्रा संस्मरणको रूपमा पनि लेख्नुभएको छ। 7वटा यात्रा संस्मरण र 10वटा अन्य गरेर उहाँका 17वटा पुस्तकहरू पनि प्रकाशित छन्। घनश्याम राजकर्णिकार यसरी बहुआयामिक व्यक्ति हुनुहुन्छ। उहाँको उमेरको कुरा गर्दा अहिले 84 वर्षमा हुनुहुन्छ उहाँ। विक्रम सम्वत 1998 साल माघ 3 गते उहाँ जन्मिनु भएको, तर पनि अहिले तगडै हुनुहुन्छ। हाम्रो आग्रह स्वीकार गरेर उहाँ स्टुडियोमा आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। धेरै छन् कुराहरू, आउनु सुरुवात गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
यहाँ आराम
स्वास्थ्य के छ अहिले 84 वर्षको उमेरमा?
ठिकै छ। आफूले यसमा आफूले के ढिलो ज्यानले चाहिँ यसमा आफूले सम्हालिरहेको छु भने आफ्नो के अरे स्वास्थ्यलाई आफूले माया गरिरहेको छु। माया गरेको हुनाले यस फल पनि राम्रो पाएको छु।
है है। बिहान कति बजी उठ्नुहुन्छ?
बिहान चाहिँ 5-6, 5 बजीहरू
5-6 बजी उठ्नुहुन्छ? 5 बजे। योगा त गर्नुहुन्छ पक्कै।
यो गर्छु।
योगा त यहाँको जीवनको एकदमै महत्त्वपूर्ण, योगा ध्यान होइन होइन, ध्यानले चाहिँ यहाँको जीवनका निकै सङ्घर्षपूर्ण समयहरूमा, निकै अप्ठ्यारो समयहरूमा चाहिँ उत्रिन सहयोग पनि गर्यो पनि भन्नुभएको छ, लेख्नु भएको छ होइन।
हजुर, हो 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 हो, सही कुरा।
ध्यान त गरिहाल्नुहुन्छ होइन, पक्कै पनि होइन। अलिकति कृष्ण पाउरोटीको पृष्ठभूमिबाट कुराकानी सुरु गरौँ है। त्यसो त यहाँको लेखन पनि अर्को पाटो छ, निकै महत्त्वपूर्ण पाटो, नियात्रा सङ्ग्रहहरू धेरै छन् होइन, अघि पनि हामीले भन्यौँ।
हजुर, धन्यवाद। कुनै यसमा चाहिँ उ छैन कि योगदान छैन, तर उहाँको सन्दर्भ चाहिँ छ। फेरि सन्दर्भ के भने चाहिँ मेरो हजुरबा हिरामान सिंह र राजा सेटिन महाराज वीर शमशेर उनीहरू खेल्ने साथी बालसखा।
हजुर हजुर। ए हजुर।
अनि अब खेल्ने साथी भनेको चाहिँ 5-6 वर्ष 6-7 वर्ष उमेरमा उनीहरू दुवै चाहिँ खेल्ने साथी।
ए
अब खेल्ने भनेको कि गुच्चा खेल्ने, चङ्गा उडाउने, पाङ्लो बुढाउने, अनि डन्डी बिउ खेल्ने, त्यस्तो खालको।
है। यहाँको त मङ्गल बजार होइन र घर?
हजुर, अनि पाटन के अरे हगल के भन्छ टङ्गल टोल, टङ्गल मङ्गलभन्दा पछि हगल, हगल पछि टङ्गल आउँछ।
मङ्गल बजार होइन, पाटन होइन? ए हजुर हजुर। ए हजुर हजुर।
हजुर, अनि उनीहरू खेल्ने साथी भयो होइन। अनि अब कालक्रमशः उनीहरू जवान हुँदै गए। जवान हुँदै गएपछि मेरो चाहिँ हजुरबा चाहिँ नि आफ्नो व्यवसाय, आफ्नो चाहिँ पुर्खौली काममा लाग्नुभयो। हाम्रो पुर्खौली काम भने हामी चाहिँ हलुवाईहरू, हलुवाई भनेको चाहिँ मिठाई रोटी बनाउने।
ए हलुवाई। अँ
मिठाई रोटी भनेको जेरी, स्वारी, लड्डु, पेँडा, रसगुल्ली, लालमोहन त्यसो बनाउने।
अँ
अनि चाहिँ उहाँ चाहिँ मेरो हजुरबा चाहिँ आफ्नो पुर्खौली व्यवसायमा लाग्नुभयो जवान भएपछि। तर चाहिँ वीर शमशेर चाहिँ नि उसको चाहिँ नि राणाका सन्तानहरू उनी चाहिँ नि राणा परिवारभित्रको चलखेलमा लाग्नुभयो, त्यहाँको के अरे राजनीतिक चलखेलमा। अनि उहाँले चाहिँ के वीर शमशेरले आफ्नो भाइहरूको सहयोग लिएर त्यस बेलाको सिटिन महाराज रणदीप सिंहलाई मारेर ऊ चाहिँ राजा भए।
हो,
तर चाहिँ वीर शमशेर आफ्नो चाहिँ कालक्रमानुसार आफ्नो रोल कर्मले राजा भयो होइन, प्रधानमन्त्री अथवा चाहिँ सिटिन महाराज भन्छ।
प्रधानमन्त्री भए।
अब त्यस बेला चाहिँ राजालाई चाहिँ श्री पाँच महाराज राजा भन्छन्, अनि प्राइम मिनिस्टरलाई चाहिँ सिटिन महाराज भन्नु रहेछ।
हो, महाराजै भन्ने चलन हो हो।
अनि चाहिँ नि जब चाहिँ वीर शमशेरले वीर शमशेर चाहिँ सिटिन महाराज भए, अनि 2-3 वर्षपछि आफ्नो बालसखाले सम्झेछ मेरो के हजुरबा।
हजुरबुवाले।
अनि हजुरबालाई चाहिँ बोलाउनु पठायो। बोलाउनु पठाएर ल हिरामान सिंह बोजू म चाहिँ नेपालको सिटिन महाराज भएँ, अब तिमीले पनि मलाई मान्नुपर्छ, ल भन्नु तिमीलाई के चाहिन्छ, जग्गा जमिन मान्नुपर्छ, के चाहिन्छ भन्नु भने चाहिँ सरकार मलाई केही चाहिएन, मैले हजुरको कुरा मान्छु हजुर, म आफ्नो व्यवसायमा लागि पऱ्यो, त्यसमै म ठिक छु सरकार भनेछ। अनि होइन अब तिमी चाहिँ मेरो चाहिँ सेवा गर्नुपर्छ तिमीले, म कहाँ मेरो दरबारमा चाहिँ तिमीले चाहिँ यो हलुवाई रोटी दिनौँ ठेक्काको रूपमा पढाउनुपर्छ भनेपछि उसले मान्नै पऱ्यो, राजाले भनेको नमानेको भने हुन्छ सरकार मायाले पनि के उसले सघाउनुलाई पहिले त भने के के चाहिन्छ भने जग्गा जमिन मान्नु पऱ्यो, के चाहिन्छ यो के चाहिँदैन भनेपछि अनि उसको आफ्नो काममा लगाउने।
त्यो एउटा मायाले पनि बनाएको थियो, बाल सखा हुनाले पनि होइन। हो। अनि
अनि चाहिँ ऊ चाहिँ नि यो जमल उसको चाहिँ मेन गेटै जमलमा छ, अहिले पनि छ त्यो पुरानो गेट छ हजुर।
हो, गेट छ।
अनि चाहिँ त्यसकै चाहिँ सँगै चाहिँ नि यो जुन चाहिँ अहिलेको महेन्द्रको सार्की छ नि, त्यतैतिरको त्यहाँ जग्गा जमिन दिएर मेरो हजुरबाले त्यहाँ राख्नुभयो। अनि त्यहीँ चाहिँ कि रोटी पकाउने, त्यो भित्र चाहिँ सप्लाई गर्ने त्यस्तो काम गर्नुभयो होइन।
ए
अनि तर चाहिँ वीर शमशेर चाहिँ धेरै वर्षसम्म बाँचेन हो, ऊ चाहिँ 40-45 वर्ष उमेरमा उहाँ बित्नुभयो। अनि त्यसपछि चाहिँ नि अब चाहिँ नि वीर शमशेरका सन्तानहरूमा बानफान हुनु स्वाभाविक हो।
हो।
अब उसको फेरि यसो छ, अब ब्याइदेवका सन्तानहरूलाई चाहिँ ब्याइदेवबाट पाएका सन्तानहरूलाई चाहिँ सेतो दरबार त्यो सँगै छ। यता चाहिँ यो ल्याइदेवबाट पाएका सन्तानहरूले चाहिँ लाल दरबार, अब सेतो दरबार त नाम निशानै छैन अहिले। अनि लाल दरबार अहिले पनि छ नि, होटल याज्ञान यति लाल दरबार पनि छन्।
हो छ त। हो हो।
अनि लाल दरबारमा चाहिँ त्यहाँ त्यसको चाहिँ मालिक चाहिँ नि तेज शमशेर हो। उसको चाहिँ नि तेज शमशेर कस्तो रहेछ भने वीर शमशेरको मठ्यापट्टिको नेवार्नी रानीबाट पाएको सन्तान रहेछ तेज शमशेर, उसको अरू भाइहरू।
ए ए
अनि तेज शमशेर चाहिँ लाल दरबारको मालिक भए। अनि मेरो हजुरबा चाहिँ नि तेज शमशेरको ठाउँमा चाहिँ कार्यरत हुनुभयो। अनि चाहिँ अब तेज शमशेरको चाहिँ मैले आफ्नो निजी हलमै भयो होइन।
हो।
त्यसो अब मेरो हजुरबापछि कालक्रमअनुसार हजुरबापछि अथवा चाहिँ तेज शमशेरपछि तेज शमशेरको जेठो छोरा इन्द्र शमशेरका मेरो पिताजी सम्झनु हुनुभयो भने एउटा आफ्नो कालक्रमअनुसार।
ए
अनि मेरो पिताजी नि त्यस माने के भन्छ इन्द्र शमशेरसँग हुनुभयो। यो कुरा चाहिँ 1995-96 सालतिरको कुरा। अनि 1979 अथवा 2000 सालतिर के भयो भने यो त्यो बेलाको सिटी महाराज चाहिँ ऊ रहेछ झुटो शमशेर। अब झुटो शमशेरले चाहिँ आफ्नो चाहिँ यो मठ्यापट्टिकाहरूबाट के हमला होला अथवा चाहिँ के खटपट के होला भने उनीहरूलाई चाहिँ बाहिर पठाउने, यो काठमाडौँबाट बाहिर पठाउने, उनीहरूबाट के खटपट के होला गर्ला।
ए प्लानिङ भयो। यहाँ बस्यो भनेदेखि चाहिँ के आक्रमण गर्लान् के गर्लान् होइन, आखिर हत्याबाटै त्यो हत्याको उ नै थियो, राज्य नै थियो होइन।
अनि चाहिँ नि त्यो सबै जुरो शमशेरले चाहिँ नि यहाँका मठ्यापट्टिका सन्तान सी क्लास हुन्छ, सी क्लास राणाहरूलाई चाहिँ नि काठमाडौँबाट बाहिर धपाइदिए। त्यही मेसोमा इनु शमशेरलाई चाहिँ जुरो शमशेरले इलामको बराकमा गरी पठाइदिए, इलामको। अनि अब मालिक इलामको उसको सेवक जानु परिहाल्यो।
हो, जानुभयो भने।
अब मेरो पिता पनि सेवकै भयो, सँगै जानुभयो होइन। अनि त्यो लालबहादुरको चाहिँ यो अझ वीर शमशेरको सन्तान भनौँ न, वीर शमशेरको सन्तानमा चाहिँ त्यो हिरामोती ज्वार धेरै हुनेछ उनीहरूको।
ए हजुर।
त्यो कारण के छ भने जङ्गबहादुरले लखनऊ लुटबाट ल्याएका हिरामोती ज्वारहरू वीर शमशेरले हात पारेको रहेछ भने
ए वीरशमशेरसँग धेरै गहना त्यसो भए त्यो बेलामा गरगहना धेरै।
गहना हिरामोती ज्वार धेरै रहेछ भने। अनि ती उसको सन्तानमा त्यो जानु स्वाभाविक भयो होइन। अनि इनु शमशेरको पनि सानो सानो कन्टुरहरू, 5-6 वटा कन्टुरहरूमा त्यो हिरामोती ज्वारहरूको कन्टुर थिए सानो सानो, त्यो घर गहना राख्ने। त्यहाँ इलाममा पुग्दा चाहिँ नि एउटा कन्टुर चाहिँ गायब भएछ, गायब त्यहाँ हो होला हुनु स्वाभाविक हो।
हरायो। हो।
अनि त्यहाँका चाहिँ नि यो कारिन्दाहरू कामदारहरू पनि कुराकानी भइरहने। त्यही मेसोमा चाहिँ नि एकजना कामदारले मेरो बुवालाई, हुन मेरो बुवा पनि कामदारै हो, अनि भने यो चाहिँ गोठतिर पनि हेर्नुपर्छ, गोठमा पराली पराल थुप्रो छ अरे, त्यहाँ गोठमै हेर्नुपर्छ, त्यहाँ पनि हुनसक्छ भनेर। अनि मेरो पिताले हेरौँ न ल भने चाहिँ त्यो गोठको चाहिँ परालहरू सबै झिकेर झिक्नु थाल्यो, झिकेर यो कन्टुर पाउनुभयो है।
रहेछ।
त्यो कन्टुर लिएर चाहिँ आफ्नो मालिक कहाँ गएर सरकार मैले चाहिँ फलाना मलाई त्यो पराल थुप्रो झिकेर हेर्नु त्यहाँ हुनसक्छ भन्यो, मैले झिकेर हेरेँ पाएँ सरकार। त्यो भन्ने मान्छे चाहिँ आफ्नो गायब भयो।
गायब भयो भनेपछि त्यो मान्छेको बदमासी रहेछ, तर पिताजीले चाहिँ इमान्दारीपूर्वक ल्याइदिनु भयो नि त।
त्यही अब उसले भनेको भए म त्यहाँ हेरेँ पाएँ सरकार भने उडेछ।
हो।
अनि अब मेरो पिताजीको इमान्दारिताप्रति ऊ चाहिँ खुसी भएर अनि यो 12 वर्षतिरको चाहिँ 50 बिघा जमिन बक्सी दिएछ। त्यो 12 वर्षमा कसरी रहेछ भने त्यो वीर शमशेरले चाहिँ 12 वर्षमा धेरै जग्गाहरू त्यो उसले चाहिँ ओगटेको रहेछ।
50 बिघा। ए
त्यसमा त्यही अनुसार वीर शमशेर ओगटेपछि उसको चाहिँ छोरा नाति पनि जानु स्वाभाविक हो। अब वीरगन्ज भन्यो भने वीर शमशेर नामबाट भएको वीरगन्ज, त्यो पहिले चाहिँ त्यो प्रसागढ, त्यहाँको नाम प्रसागढ।
ए वीरगन्ज। ए
वीर शमशेरले चाहिँ आफ्नो नाम राख, जस्तो यहाँ अब वीरेन्द्र नगर, महेन्द्र नगर यसो भन्छ नि, त्यो राजाले पनि आफ्नो नामबाट वीरगञ्ज राखे।
हो हो, वीरगन्ज। ए हजुर, हो हो हो, त्रिचन्द्र कलेज हो,
जस्तो अब वीर हस्पिटल भयो, त्यो हस्पिटल उसले बनाएको नि त्यो। अनि चाहिँ नि अब मेरो बुवाले 50 रुपियाँ जमिन पाएपछि अब दङ्ग हुनु स्वाभाविक हो।
हो त नि।
अब उहाँले थाहा नभई मेरा चाहिँ सन्तान 10 सन्तानले पुग्ने भयो भनेर जब एकदम खुसीले चाहिँ हुनुभएको थियो होइन। तर 1-2 वर्ष भइसक्यो त्यो नामसार गरेको होइन। उल्टो के गर्यो भने इन्द्र शमशेरले आफ्नो थोक्री ज्वाइँ तपेन्द्र बहादुर शाहलाई चाहिँ उसको नाममा पास गरिदिएछ। त्यो
यता पिताजीले दिने भने जमिन उता पास गरिदिए।
उसले पास गरे।
ए
त्यो थाहा भएपछि मेरो पिताजीलाई ठुलो आघात हुनु स्वाभाविक हो। ल अब यो चाहिँ मालिकको सेवा गर्न म भनेर त्यहाँ चाहिँ इलामको सेवा चाहिँ छोडेर त्यहाँबाट चाहिँ कलकत्ता झर्नुभयो। हजुर, फेरि त्यहाँ इलामबाट कलकत्ता झर्दा कति दुःख कति त्यो अर्कै कुरा, अर्कै सन्दर्भ हो।
कलकत्ता जानुभयो। त्यो त अनेक छ फेरि होइन, त्यही त।
अनि कलकत्ता पुगे उहाँको मेन मनसाय के कलकत्ताबाट के नयाँ काम सिकेर काठमाडौँ फर्किने। तर यसो हेऱ्यो ठुलो त्यत्रो विशाल के अरे महानगरीमा आफू चिनजान कोही थिएन।
कलकत्तामा होइन,
5-6 दिन 6-7 दिन पैसा केही काम सिक्न सकेका होइन। अनि आफू भएको पैसा अलिअलि खर्च हुने गयो, अनि सक्दै गयो।
सकिन आँटिसक्यो।
अनि यसो हेऱ्यो त्यो उसो फुटपाथमा चाहिँ देखेका मगनीहरू देखेर अनि पिताजीलाई चाहिँ ऊ डर भयो, ओहो मेरो पैसा यहाँ सक्यो भने म पनि त्यसो मगनतिर हुन्छु भनेर उहाँले त्यो मनमा त्यो त्रास हुनु स्वाभाविक होइन। त्रासबाट म भोलि नै फर्कन्छु, म अब जान्न यहाँ बस्न, यहाँ मैले केही काम सिक्नु पाएको पनि होइन, भएको पैसा सक्यो भने म यहाँ मगनतिर हुन्छु म भन्ने त्यो डरले चाहिँ अब म भोलि फर्कन्छु भने उहाँले त्यो मनमा उ गर्नुभयो, निश्चय गर्नुभयो। अनि उहाँले के थाहा पाउनुभयो, फेरि उहाँ के एउटा धार्मिक व्यक्ति हुनुहुन्छ, धर्मप्रति आस्था राख्ने। अनि यो बङ्गालीहरू चाहिँ बङ्गालीको कलकत्ताको बङ्गालीहरू चाहिँ यो दक्षिणपट्टि भएको यो कालीघाटको काली मन्दिरमा खुब मानिरहेछ उनीहरूले, खुब के रेस्पेक्ट गर्ने भने जस्तो यहाँ हामी हिन्दूहरू चाहिँ नि पशुपतिमा गए, पशुपतिमा दर्शन गर्छन्, त्यस्तै बौद्धहरू चाहिँ नि स्वयम्भू जान्छन्, त्यस्तै त्यहाँको बङ्गालीहरू चाहिँ नि त्यो कालीघाटको काली मन्दिरमा जाने रहेछ उनीहरू, काली खुब मान्ने।
हो हो
अनि पिताले के हो भने अब त्यो हेरिहाल्नु, मैले काली मन्दिरमा चाहिँ दर्शन गर्न जान्छु भने उही दिनमा शान्ति जानुभयो कि भोलि त फर्किनु मैले उभिसकेको थियो।
हो हो हो
त्यहाँ गएर त्यहाँ धेरै धेरै हुलमुल थियो, त्यो के काली मन्दिर धेरै हुलमुल थिए र चाहिँ आफू पनि हुल च्यापिरहेको थियो। त्यही मेसोमा त्यही बेलामा चाहिँ त्यहाँ अगाडिपट्टि एकजना केटी नानी, त्यो 8-10 वर्ष 10-11 वर्ष केटी नानी चाहिँ च्यापेर रोइदिएको थियो।
हो
उसले आफ्नो बुवाको नाम रोइँदा पिताजी पिताजी ऊ गरिरहेछ, उसको बुवा चाहिँ अलिक पर थियो, उसले केही गर्न सकेको थिएन।
केही गर्न सकिरहेको थिएन।
अनि मेरो के बुवाले चाहिँ उसले चाहिँ ओहो यसो अवस्था अब राम्रो हुने च्यापेर मर्छ यो भने उसले भएभरको बल निकालेर उसलाई चाहिँ अँगाल भरेर च्यापेर बाहिर ल्याइदियो। यो कुरा उसको बुवाले देखिरहनु भएको थियो होइन। अनि उसले चाहिँ त्यो बङ्गाली बाबुले मेरो बुवाले खुब चाहिँ नि ऊ गरेर अँगालो हालेर आफू बहुत बहुत सुक्रिया यसो केही भन्नु स्वाभाविक भनियो।
हो हो नि, हो नि, आफ्नो छोरीको ज्यानै बच्यो।
अनि तिमी कहाँको हो, तिमी के गर्छौ के भन्छ, म चाहिँ नेपालबाट आएको, केही नयाँ काम सिक्नुलाई म आएको, तर केही सिक्न सकेको छैन, म भोलि जान्छु म। ल अब तिमी भोलि जानु परेन, अब मसँग आऊ, म तिमीलाई यो नयाँ के अरे रोटी बनाउनु सिकाउँछु, पौडी बनाउनु सिकाउँछु, यो चाहिँ अङ्ग्रेजी रोटी पौडी बनाउनु सिकाउँछु, ल मसँग आऊ भनेर अनि पिताजीलाई उहाँ उसले सँगै लगे, सँगै लिएर आफ्नो डेरा के छ, डेरा घर के छ त्यहाँ लगेर मेरो पिताजीलाई बाँस पनि दिए, घाँस पनि दिए र भोलिपल्टदेखि उसले दिनदिनै 5-6 दिनसम्म 6-7 दिनसम्म उसले चाहिँ लगेर ऊ चाहिँ त्यस बेलाको फरपोज यो नामुरी बेकरी त्यो फरपोज भन्ने थियो, त्यो फरपोज चाहिँ पौडी बनाउने मेन मिस्त्री हो चाहिँ।
ए
अनि उसले चाहिँ उसँग सँगै त्यहाँ 6-7 दिनसम्म त्यहाँ सँगै लगेर पौडी बनाउन सिक्नुभयो। सिकेर अब मैले सिकेँ, ल अब म जान्छु भनेर चाहिँ फर्कनु भयो। यो चाहिँ
अनि त्यसपछि यहाँ आएर पाउरोटी कारखाना सुरु गर्नुभयो।
2003 सालतिर फर्कनु भयो यहाँ।
3 सालमा फर्केर फेरि सुरुमा पैसा भएन होइन, आमाको गहनाले पहिला सुरु गरियो होइन।
पैसा भएन यसो ओहो त्यो थाहा
त्यो कथा पनि छ, धेरै छ, लामो कथा छ, हामीले छुट्याउँदै पनि जानुपर्छ, एकदम थोरै छ समय हामीसँग।
हजुर हो
सुरुमा 4-5 वटा पाउरोटी बन्थ्यो,
5, 6, 6, 7 यसै फेरि कुनै बिक्री हुने कुनै बिक्री नहुने, किन यहाँको मान्छे थाहा थिएन, पौडी पनि के थाहा थिएन उनीहरूलाई।
त्यस्तै बन्थ्यो होइन। अनि पछि हो त त्यो पाउरोटी अब सुरु गरेपछि धेरै समस्याहरू आए, धेरै त्यहाँ चुनौतीहरू पनि आए, ती कथाहरू पनि छन् होइन। त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ राजदरबारमा पनि त्यो पाउरोटी राजा महेन्द्रले खान्थे अरे होइन।
छन् हो हो। यो चाहिँ यसो छ कि अलिक पछि कुरा। अब मेरो पिताजी चाहिँ 5 सालमा बनाउनु भयो होइन। अनि उहाँले चाहिँ 16 सालमा उहाँ बित्नुभयो। उहाँले चाहिँ 15 सालमै उहाँले फेरि यो पाउडी मुसी मेसिन पनि देख्नुभयो कलकत्तामा।
हो।
अनि चाहिँ एउटा अब सानो मेसिन झिकाउनु पऱ्यो भने चाहिँ अनि उहाँले बेलायतबाट यो सानो चाहिँ मिक्सर, किन पाउडीले धेरै मुछ्नुपर्छ।
हो।
हाम्रो यो के अरे सानो आँटो रोटी जो 5-6 मिनट 6-7 मिनट मात्रै मुछेर नपुग्ने, यसले त चाहिँ 40 मिनट 45 मिनट मुछ्नुपर्छ। त्यसबाट लस्सा आउनुपर्छ। त्यो लस्सा आएपछि मात्रै अनि फुल्ने काम भयो।
फुल्ने।
एक त फुल्ने पनि मसला हाल्नुपर्छ। त्यो पाउडीलाई चाहिँ त्यो लस्सा आएर त्यसमा चाहिँ त्यो ग्लुटिन भन्छ, त्यो ग्लुटिन चाहिँ प्रस्फुटित हुनुपर्छ, अनि मात्रै त्यो पाउडी बन्छ।
ए
अनि उहाँले त्यो अनि 16 सालमा चाहिँ उहाँले चाहिँ त्यो आएको मेसिन चाहिँ घरमा आइपुग्यो मात्रै उहाँले थाहा पाउनुभयो। तर त्यो मेसिनबाट पाउडी बनेपछि उहाँले थाहा पाउनुभयो कि त्यो बेला उहाँले चाहिँ मुटुको व्यथा हुनुभयो।
ए
त्यो सानो भर्नु उहाँले हस्पिटलमा राखेको थिए। अनि हाम्रो दाजुभाइले के गर्यो भने उहाँ निको भएपछि आएपछि मात्रै यो मेसिनबाट पाउडी बनाउने भन्ने त्यो राखेको थियो। तर उहाँले देख्न सक्नु भएन, उहाँ बित्नुभयो।
देख्न पाउनु भएन। ए राजा महेन्द्रले पाउरोटी खाएको चाहिँ पछाडि।
त्यो पछि थियो। अनि अलि अनि चाहिँ अनि हामी 4जना दाजुभाइ यो पौडीमा लाग्यौँ, पौडी व्यवसायमा लाग्यौँ र चाहिँ अब पौडी अलिअलि बढ्दै गए। अनि पौडीको चाहिँ यसो के माग बढ्दै गए। अनि 19-20 सालतिर फेरि हामीले के गर्यौँ भने 20-21 सालतिर, 20-21 सालतिर चाहिँ पहिला हामी 1000पट्टि थियौँ, 20-21 सालमा लखपति भयौँ हामीसँग 2,50,000 जम्मा भएको रहेछ।
ए अँ अँ
त्यो 2,50,000 फेरि अर्को मेसिनहरू, मुसी मेसिन अनि भट्टी फेरि पहिले त हाम्रो लोकल भट्टीमा यो माटोको घरमै बनाएको भट्टी हुन्थ्यो।
हो अँ
अब त्यो मेसिनबाट यो त्यो मेसिनबाट त्यो तताउने भट्टी र अर्को एउटा मेसिन, जम्मा तिनवटा मेसिन, तिन चारवटा मेसिन फेरि झिकायो त्यो उसमा बेलायतबाटै।
ए झिकाउनु भयो।
अनि चाहिँ नि त्यो पनि आइपुग्यो होइन। अनि फेरि त्यो बेला के पहिले हामीले हब्सहरू बनाउने, पाउटी हब्स बनाउने, हब्स भने चाहिँ यो चाहिँ जडीबुटीलाई चाहिँ मेसिनले प्रेस गरेर अनि यो प्याकिङ गरेर हुन्छ।
हो।
अनि त्यो हब्सले बनाएको पाउटी अलि अमिलो अमिलो हुन्छ अलि। अनि जब चाहिँ यहाँ इसबाट बनाएको त्यो अमिलो राम्रो हुन्छ।
अमिलो हुँदैन। त्यो प्रसङ्ग पनि छ, त्यो अर्को रमाइलो प्रसङ्ग पनि छ त्यहाँ।
अनि 20-21 साल यो त्यो पनि कुरो म भनिहालौँ।
अँ हजुर प्लिज।
21-22 सालतिर चाहिँ नि हाम्रो त्यहाँ मेसिन मेड ब्रेड भन्ने हामी हल्ला गरिदियौँ होइन।
हो।
अनि त्यही बेला राजा महेन्द्रले साथ थाहा पाउनुभयो होला, एक किसिमको पाउटीले मेसिनबाट पाउटी बनाइरहेको रहेछ थाहा पाउनुभयो। अनि मैले किन पठाउनु भन्नु कन्नु यो के अरे साधन ड्रेसमा आउने त्यो पुलिसहरूलाई, के सैनिकहरू पुलिसहरूलाई पठाउने। अनि उसले फेरि के छ, हामीले भएको पाउटीमा हामीले दिएको नलिने, यताबाट एउटा उताबाट एउटा उनीहरूले भन्नु छानेर लिने।
ए अँ
त्यो अनि जे भन्यो हामीले खुट्टी छानेर दिन्थ्यौँ।
अँ
अनि पछि 3-4 दिनपछि भन्न थाले, यो हामीले लिन आएको र यो त राजा लिन आएको पाउटी हो भनेर भने।
है, त्यो पनि रमाइलो भयो नि त होइन।
त्यसपछि हामीले पनि हल्ला गरिदियो।
बिपीले आएर पाउरोटी खाएको अनि त्यसपछि बुवालाई इन्करेज गरेर चाहिँ कहिले, त्योभन्दा अगाडि कि पछाडि?
त्यो त पछाडि फेरि पछाडि त्यो मेरो बुवा र 16 सालमा भेट्नुभयो, त्यो बिपीको त 5 सालमा भेट्यो।
पछाडि है, बिपी पनि आउनुभयो नि। अँ ए
5 साल यो प्रजातन्त्र आउनुभन्दा अगाडिको कुरा फेरि। अब 5 सालमा के भयो भने, अब 5 सालमा बनाउनु भयो।
ए धेरै अगाडि।
अनि त्यहाँ के हल्ला भयो भने यो पाउटी भने यो कट्टरपन्थी ब्राह्मणहरूले त्यो हल्ला गरे, ए पाउटी खानु भएन, यो खुट्टाले मुछ्यो पाउटी, यो पाउरोटी पाउले बनाएको यो पाउटी खुट्टा हजुर अनि त्यो खुट्टाले मुछ्यो पाउटी यो चाहिँ खानुहुन्न भने त्यो हल्ला भइरह्यो।
हो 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 पाउबाट बन्ने हुनाले पाउरोटी भनेको भन्ने एउटा भनाइ।
अनि मेरो पिताले यो हल्ला हुनसक्छ भनेर चाहिँ नि फेरि उहाँको धार्मिक विचारका अनि उहाँले चाहिँ यो खाने पाउने खाने कुराहरूले खुट्टाले मुछिनु हुन्न भनेर होचो टेबल बनाएर त्यसमा दुईजनाले पुछ्न लगाउँथे।
ए त्यो त यहाँलाई त दुईवटा ब्लेम आयो नि त्यो बेलामा, एउटा खुट्टाले बनाएको भन्ने एकचोटि आयो, अर्को चाहिँ अमिलो अमिलो हुनाले यसमा जाँड बिसाइन्छ भन्ने पनि आयो होइन।
अनि फेरि जान विषय हो
त्यसको त्यो होइन भन्ने प्रमाणित गर्न चाहिँ पिताजीले चाहिँ ढोकामाथि लेखेर टाँस्नु भयो होइन।
त्यो माथि साइनबोर्ड टाँस्नु रहेछ।
अँ
अनि त्यसमा के हातले बनाएको के अरे शुद्ध पाउरोटी, हप्सले बनाएको चोखो पाउरोटी, सबैले खानु हुने पवित्र पाउरोटी भनेर
अँ हो। भनेपछि त्यो तिनवटा कुराले त सबै कुराहरू क्लियर भयो नि। जस्तै अब यो खुट्टाले बनाएको पनि होइन, यसमा जाँड मिसाएको पनि छैन, सबैले खानुहुन्छ भन्ने कुरा पनि आयो होइन।
होइन, होइन।
कृष्ण पाउरोटीको कुरा गर्दै गर्दाखेरि चाहिँ अब अहिले त देशका काठमाडौँका
एउटा त्यो बिपीको सन्दर्भ भनिहाल्नु बिपीको, किन अब त्यो जान विषयमा हल्ला खुब भयो।
हजुर प्लिज हजुर
अनि मेरो पिताले अब जान विषय पौडीको चाहिँ ऊ चाहिँ कम हुने गयो, त्यसको चाहिँ भने अब उहाँले थाहा यो अब म पौडी बनाउने यो छोडिदिन्छु पौडी।
व्यापार कम हुँदै गयो।
त्यही बेला 5 सालतिर, 5 सालको अन्तिमतिर कुरा। अनि बिपी कोइराला पनि हामी कहाँ चाहिँ चिया खान आउने, हाम्रो के चिया पसल थियो
अँ त्यो चियाको लागि त त्यो अड्डै थियो होइन।
हजुर। अनि फेरि अब कमलपट्टि त्यो बेलामा भर्खर चियाको प्रचलन भएको थियो। अनि हामी कहाँ चाहिँ त्यो कमलपट्टिमा चिया पसल हामी कहाँ मात्रै।
अँ
अनि बिपी कोइराला हामी कहाँ आउँदा चाहिँ ऊ चाहिँ उसमा बस्ने, चाबेलमा बस्ने, उनी हिँडेर आउनु थियो होइन, हिँडेर आउने चाहिँ चिया पिउनु। अनि त्यो बेलामा फेरि यहाँको टोलको चाहिँ युवाहरूमा हल्ला हुन्थ्यो, बिपी बाबु आउनु, बिपी बाबु आउनुभयो। फेरि बिपीको चाहिँ नाम एउटा विश्वेश्वर प्रसाद कोइराला, एउटा बिपी कोइराला, एउटा अर्को सान्दाई भन्दै थियो होला।
सान्दै
हजुर, सान्दै आउनुभयो, सान्दै आउनुभयो भने सबै आउने यहाँ उसले भेटघाट गर्न आउने। अनि त्यही बेला चाहिँ एक दिन चाहिँ नि मेरो पिताजीले बिपी बाबुलाई चाहिँ नि अब म यो पौडी बनाउन यो जान मिसाएको छ भने एकदम धेरै ऊ भयो, यो चाहिँ धेरै हल्ला भयो, अब यसमा चाहिँ त्यसको यसको चाहिँ मागै कम हुने गयो, म त अब आफ्नो चाहिँ नि पुर्खौली व्यवसायमा जान्छु भनेपछि अनि बिपी कोइरालाले मेरो पिताजीलाई थाहा सिन्दै उहाँले मेरो पिताजीले दाइ हुनुहुन्थ्यो, होइन कृष्ण दाइ यो तपाईँले पौडी बनाउनु नछोड्नुहोस्, हेर्नुहोस् हामी यहाँ के प्रजातन्त्रको लागि हामी लागि परेका छौँ, अब केही महिनापछि केही वर्षपछि प्रजातन्त्र आइहाल्छ, यहाँ प्रजातन्त्र आएपछि चाहिँ यो के इन्डियाबाट यहाँ आउने, यहाँबाट इन्डिया जाने मान्छेहरूको चाहिँ ऊ भइहाल्छ, खुलिहाल्छ। अब इन्डियामा पौडीको प्रचलन कति छ भने त्यो तपाईँलाई थाहा छैन र यहाँ पनि त्यस्तो हुन्छ, यो प्रजातन्त्र आएपछि यो पौडी डिमान्ड बढ्दै जान्छ, तपाईँ नछोड्नुहोस् यो भन्नुभएछ। अनि फेरि अब उहाँले ठुलो नेता पनि थाहा थियो उहाँले मेरो पिताजीलाई। मेरो अनि बुवाले चाहिँ नि अब बिपी बाबु पनि राम्रै होला नि, उहाँ ठुलो मान्छे, उहाँ ठुलो नेता, अनि उहाँले भनेको हुनाले उहाँ छोड्नु भएन। हजुर
एउटा प्रेरणा दिनुभयो नि त होइन। अनि यी समस्याहरू त भइहाले, यिनको सामना गर्दै गर्दै पिताजीले अगाडि बढाउनु भयो छँदैछ। पछि पिताजीको देहावसान पनि भयो होइन। त्यो देहावसान हुनुभन्दा अगाडिदेखि पछाडिसम्म यहाँहरूले चाहिँ सङ्घर्ष गर्ने क्रममा दुईजना व्यक्तिबाट निकै ठुलो धोकाहरू पनि पाउनुभयो
भन्यो। दुईजना चाहिँ मेरो आफ्नो चाहिँ भतिजाहरू हो, आफ्नो भतिजा।
आफ्नै भतिजाहरूबाट होइन। त्यही त आफ्नै परिवारभित्र पनि त्यो समस्या भयो है, तर त्यसलाई पनि सम्हालेर ल्याउनु भयो है।
त्यसो हुन्छ, त्यसो हुन्छ। हजुर
त्यो दुई पटक नै आर्थिक हिसाबले लगभग लगभग टाट पल्टिने अवस्थामा पुगिसकेको थियो होइन त।
हजुर हजुर
लगभग लगभग टाट पल्टिने अवस्थामा पुग्दा पनि सम्हालेर ल्याउनु भयो होइन त।
हजुर
त्यो सबै डिटेल कुरा गर्न थाल्यो भने समय पुग्दैन होइन।
हजुर।
त्यसरी त्यो जुन समस्याहरू पर्यो, त्यो समस्याहरू पर्दाखेरि सम्हाल्ने अनि त्यसपछि त्यसलाई होइन मैले छोड्नु हुँदैन अझै पनि भन्ने कुरा चाहिँ केले इन्करेज गर्यो यहाँलाई, कसरी ती समस्याहरू समाधान गर्नुभयो?
अब यसो म चाहिँ अब हेर्नुहोस्, अब म त्यो बेलामा चाहिँ एमए पास भइसकेको थिएँ होइन। मैले 2024 सालमा अर्थशास्त्रमा एमए गरिसकेको थिएँ 24 सालमा क्रिस्चियन कलेज फेरि त्यो एमए त्यो पछि पछि हजुर।
24 सालमा त्रिचन्द्र पढ्नु भयो नि यहाँले? त्यो जर्मनीमा त्यो बेकरी पढ्नु भएको चाहिँ पछि? ए हजुर।
अनि चाहिँ अब मलाई चाहिँ पहिले म पनि के छ भने यो पौडी भनेको के ठुलो कुरा होइन, म चाहिँ जागिर खाने चाहिँ अफिसर हुने यस्तो चाहिँ मेरो मनसाय थियो। तर जब मैले चाहिँ यो एमएमा 24 सालमा चाहिँ एमए गरी पास गरेँ, अर्थशास्त्र लिएको थिएँ, मलाई महसुस भयो कि देशमा चाहिँ उद्योग भन्ने कुरा ठुलो रहेछ, म उद्योग विकास हुनुपर्छ, हामी उद्यमी हुनुपर्छ भन्ने मलाई त्यो चाहिँ प्रेरणा आयो। अनि मेरो साथीहरू कुनै कुनै चाहिँ अब डक्टर भएका छन्, कुनै के अरे यो के अरे एम्बेसडर भएका छन्, कुनै के यो के ऊ छन्, के अरे यो के भन्छ न्यायाधीश छन् है।
ओके।
त्यसै यदि म पनि त्यस्तो जागिर खाए भए केही न केही हुन्थ्यो होला, तर मलाई चाहिँ त्यो जागिर खाने मलाई उयो भएन नि। मैले कृष्ण पौडीमा सपनामै आफ्नो बुवाको बिरो थाम्नु म चाहिँ लागि परेँ।
हो हो हो।
र चाहिँ मैले अब एउटा के भयो भने एउटा ऊ मैले त्यस्तो चाहिँ एउटा महत्त्व मैले सम्झेँ, मैले त्यसै मैले लागि परेँ यसमा।
जब यहाँले एक वर्षको कोर्स जर्मनीबाट गरेर आउनुभयो बेकरीमा होइन, पाउरोटी त्यो उत्पादनमा म्यानेजमेन्टमा, त्यसपछि यहाँले मेसिन मगाउने क्रममा थाहा पाउनुभयो कि हामीले छुट्टा छुट्टै ठाउँबाट मेसिनहरू मगायो भने सस्तो पर्छ, 3,70,000 हाम्रो पैसा बच्छ।
पौडी म्यानेजमेन्ट हो हजुर त्यो हो त्यो 29 सालको कुरा ठुलो धेरै हजुर हजुर
त्यो बेलाको त्यो कति सालको कुरा थियो? 29 सालको 3,70,000 त धेरै ठुलो कुरा थियो, काठमाडौँमै कैयौँ जग्गा आउँथ्यो होइन। अनि त्यो गर्दाखेरि एकजनाले चाहिँ मान्नु भएन,
माइलीले मान्नु भएन।
माइल दाइले मान्नु भएन,
उहाँको भने के भने महँगो हुने राम्रो, 100 रुपियाँ जाने जुत्ता 50 रुपियाँ जाने जुत्ता कुन राम्रो हुन्छ, 100 रुपियाँ जाने जुत्ता हुन्छ, त्यसरी महँगो भएको राम्रो, तिमी के लिने भनेर।
उहाँले फ्याक्ट्री नै छोडिदिएर हिँड्नुभयो।
अनि अनि ठुल्लाई र माइलीमा ऊ भयो, एउटा के खटखट भयो। अनि माइलीले चाहिँ म कामै गर्न भनेर चाहिँ मलाई हजुर
हिँड्नुभयो। अनि ठुल्दै त पछि पिताजीको देहावसान पछि फेरि आउनुभयो नि त होइन?
हजुर होइन पिताजीको ज्यालमा अरू फेरि उसले चाहिँ मेरो पिताजीको खुब दुःख दिने हो, दुःख दिने। अझ एक वर्ष त मेरो पिताजी उहाँ दिक्क भएर चाहिँ कृष्ण पौडी छोडेर अनि पाटनमा गएर बुद्ध मन्दिर बनाउनु भयो।
हो हो हो।
हजुर
त्यो दुःख दिया चाहिँ माइल दाइले कि जेठो दाजुले?
हजुर
पिताजीले दुःख दिया चाहिँ माइल दाजुले कि जेठो दाजुले?
त्यो ठुल्लाइले।
ठुल दाइले होइन?
अनि उसलाई नै फेरि उताबाट 10 मिनटसम्म त्यहाँ के बुद्ध मन्दिर बनाएर बुद्धको मूर्ति बनाएर अनि फर्कनु भयो। अनि फेरि पौडीमा लाग्नुभयो। फेरि अनि त्यो ऊ चाहिँ फेरि ठुल्लाई त त्यसै अलग्गै बसिरहेको थियो। अनि उसलाई चाहिँ भाँडाकुँडा धन सम्पत्ति दिएर अलग्गै राख्नु उसलाई।
ए
अनि माइलाई सानलाई र पिताजी र आमाले सम्हाल्नु भयो। म त सानै थिएँ, म त।
ए हजुर, या त सानै हुनुहुन्थ्यो है।
हजुर
अनि पछि पिताजीको देहावसानपछि जेठो दाइ फर्किनु भयो र उहाँले फेरि इमान्दारीपूर्वक काम गर्नुभयो, राम्रो काम गर्नु होइन,
हजुर। यदि उहाँले पनि त्यो बेला हामी सबै भाग बन्दै हुन्थ्यो, अंश बन्दै हुन्थ्यो, त्यो कृष्ण पौडी भन्ने हुने थिएन।
भन्दै हुन्थ्यो होला।
उहाँ आउनुभयो भने फेरि ऊ भयो, यो चाहिँ नयाँ चाहिँ नि रगत सञ्चार भयो कृष्ण पौडीमा।
यहाँलाई पछि आर्थिक सङ्कट परेको निकै दुःख दिएको चाहिँ दाईहरूको देहावसानपछि भतिजाले है।
ड्राइभरसँग हुन चाहिँ धेरै राम्रो भएको थियो हाम्रो।
अँ
जेठ दाई, सानो दाई र म, हामी तिनजना चाहिँ एकदम आपसमा एकदमै मिल्ने थियो, एकदम विश्वास थियो होइन। अनि फेरि मैले 3,70,000 फाइदा गरिदिएँ। त्यसबाट मेरो दाजु म एकदमै खुसी हुनु स्वाभाविक हो। र चाहिँ मैले भन्यो भने पनि उहाँले मान्नुहुने, अब उहाँहरू फेरि दुवैजना अशिक्षित। अब मैले चाहिँ भन्नु कि अब यसो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने उहाँले मान्नुहुन्थ्यो। त्यो उनीहरू हुनै गयो हुनै गयो गयो। अनि तर जब अब यो एउटा भनाइ छ नि, टाकुरो चढ्नु चाहिँ नि गाह्रो छ। टाकुरो चढ्नुभन्दा पनि माने माथि सुचुरो बसेर झन् गाह्रो छ। त्यहाँ सब हावाहुरी के आउँछ होला।
हो।
त्यसो भए हाम्रो पनि त्यस्तै हो। हामी टाकुरो चढ्दै थियौँ, हाम्रो उन्नति हुँदै गयो। जब माथि हाम्रो त्यो यो चाहिँ नि भनौँ कि अब त्यो बेलामा हाम्रो त्यो कृष्ण पौडी चाहिँ नि मोनोपोली थियो हाम्रो। अरू सानो सानो बिग्रिआयो भने उनीहरू केही थिएन, हामी मोनोपोली थियो। हामी मोनोपोली एकाधिकार थियो हाम्रो होइन। तर के भयो भने अचानक मेरो ठुलो दाइ चाहिँ बित्नुभयो 38 सालमा। उहाँको ऊ अहिले हकदार आउनु स्वाभाविक हो। अनि आएपछि उसले अनि ऊ कामसाम नगर्ने, खालि मेरो हकले भन्ने, अनि दुःख दिन थाले। अनि मेरो सानोले मेरो कुरा हुन्थ्यो, अनि ठिकै छैन, भर्खर आएको मान्छे उसले चाहिँ यसो ऊ होला, कन्भिन्स भइहाल्ला, गर्ला नि भने गरेन। अब यो युवा मान्छे जोस भन्ने देखाउने, अब यसबाट ऊ भएन भनेर चाहिँ हामीले चाहिँ हामी दुईजना सल्लाह भएर एक चाहिँ हामी त्यही तिन भाग लगाए भए त कृष्ण पौडी खत्तमै हुन्थ्यो। अनि मैले भने हाम्रो नाम छ, हाम्रो चाहिँ एउटा ब्रान्ड छ, माने विश्वास छ, जन्म विश्वास छ। त्यसो हामी चाहिँ यो उसले हाम्रो के भएको भएभरको चाहिँ जग्गा जमिन मेसिनहरू चाहिँ मूल्याङ्कन गरेर उसले दिउँ, एक भाग दिउँ भने एक भाग त्यही कुरा आउनु भयो अनि उसले दिउँ। दिँदा कस्तो भयो भने 15-16 वर्ष कमाइराखेको पैसा सबै दिनुभयो उसलाई, सबै दिनुभयो।
सबै नै गयो है।
हामी जिरोबाट सुरु गर्ने हो भने
है, कति दिन भयो त्यो बेलामा?
त्यो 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 बेलाको करिब 60-65 लाग्यो।
कति सालको कुरा यो?
यो चाहिँ 42, 43, 44 सालतिर 60-65 लाख पनि ठुलो कुरा नि।
त्यो 40-40 सालको 60 लाख भने त काठमाडौँमा त यति जग्गा आउँथ्यो कि
त्यही त अहिले त अरबौँ हुन्थ्यो होला।
होइन, अरबौँको पैसा हो त्यो होइन। त्यसपछि फेरि त्यो समस्या समाधान त गर्नुभयो, फेरि अर्को भतिजीले फेरि दुःख दिए।
गर्नु हो। अरू चाहिँ 15 वर्षपछि फेरि मेरो सानोले बित्नुभयो। उहाँ 38 सालमा, उहाँ 53 सालमा, 53 सालमा उहाँ बित्नुभयो। अनि ऊ आयो फेरि होइन, ऊ पनि आउनु स्वाभाविक हो, के अरे उसको हकदार आउनु स्वाभाविक हो। ऊ चाहिँ कमर्स पढेको, म चाहिँ आर्ट्स पढेको, मैले अर्थशास्त्रमा।
ए हजुर, हो हो
अनि मैले उसलाई भने, हेर तिमी कमर्स पढ्यो मान्छे, तिमीले यो एकाउन्ट सबै थाहा छ, यहाँ एकाउन्ट सबै जिम्मा सबै तिमीले लिनु, तिमीले डेबिट क्रेडिट सबै थाहा छ तिमीले भनेर मैले एकाउन्ट सबै जिम्मा उसलाई दिएँ।
हो,
अनि अर्को म्यानेजमेन्ट म हेर्ने, अनि घरको त्यो इन्टरनल चाहिँ ऊहरू त्यो सबै उसले गर्ने। तर खै के भयो भने र मेरो ब्याड लक, मेरो ब्याड लक भन्नु पऱ्यो के अरे उसको मतीमा चाहिँ राम्रो गति भएन। अब उसले थाहा छ कि म एकाउन्ट थाहा छ कि मैले प्रश्न भनिसकेको छु।
हो,
अनि उसले दोहन गर्न थाले। फेरि उसले चाहिँ अर्को नयाँ चाहिँ नि कार्यालय सहायक र के अरे यो एकाउन्टेन्ट नयाँ राखेँ। अब तिनजनाको चलखेल भयो।
अँ,
त्यो एकाउन्टेन्ट र चाहिँ नि यो कार्य सहायकले गरेको कुरा चाहिँ नि उमा ऊ चुप लाग्ने, उसले लागेको उसले गरेकोमा उनीहरू चाहिँ ऊ गर्ने, उसले भनेर मानेर उसको चाहिँ नि अब दोहन गरे, तिनजनाले दोहन गर्न थाले। अनि मलाई त्यो दुईजनाले चाहिँ अलिक गरेको, अब उसले त भन्नु भएन, तिमीले यसो गर त्यसो गर भन्नुभयो कि त्यो झरै हुन्छ त्यहाँ होइन। अनि चाहिँ त्यो दुईजनाले यस्तो गर्नु थाल्यो, तिमी यसो राम्रो हेर्नु पऱ्यो भनेर भनेँ मैले। भन्नाले ऊ के भन्छ भने अब कामले मान्छे अलिक खान्छ के ठुलो कुरा हो,
ल त्यसमा त कहाँ हो त नि कम्पनीमा त है।
के हो त, मलाई अब हिस्सोपट्टि खिस्सो जानु भन्छ नि, म त्यसो भएँ नि।
अँ,
त्यही हो। अनि के भयो मेरो चाहिँ ऊ हुन्छ अरे मनमा चाहिँ जन्मी चिन्ता ग्लानी चाहिँ नि के अरे मानसिक चाहिँ नि ऊ हुने मेरो मनमा धेरै भयो।
पीडा हुन थाल्यो।
साँच्चै तपाईँ एउटा फ्रेङ्कली भन्नु है, म के हामी लेखक मान्छे फ्रेङ्क हुनुपर्छ है।
हजुर, एकदम एकदम एकदम
त्यो बेलामा सायद म अलिक बढी भएर सायद हार्ट एट्याक भएर सायद मेरो अवसान हुन्थ्यो होला।
है।
अनि त्यो मलाई धेरै मानसिक धेरै तनाव हुने। अब त्यहाँ डोन भइरहेछ के ऊ छैन, के अरे आम्दानीको छैन, पैसाको डिपोजिट के छ खालि दिन पनि माने। अझ के भयो एक दिन कस्तो भइरह्यो भने त्यो चाहिँ त्यो भट्टथरको चाहिँ एकाउन्टेन्टले एकजना चाहिँ मानन्धर भने उसले 5-6 लाख दिनुपर्छ, उसको क्रेडिट बिल 5-6 लाख भने ती मानिसहरूले मैले बिहा खोज्नु भेट्नुभयो त्यो मानन्धरहरू। अनि उसलाई मैले भने क्या मानव भाइ तपाईँले हाम्रो के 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 हिसाब छ, के के छ भन्छ, यो तपाईँले राम्रोसँग हेर्नु पऱ्यो, यो के हो धेरै के बाँकी छ भने त्यसो अब के तपाईँले पठाउनु के हो यो चाहिँ हेर्नु पऱ्यो भने मैले यसो भनेँ। मैले ऊ के भन्छ होइन जाने मैले तपाईँका कृष्ण पौडीमा सामान नदिएको 4-5 वर्ष भइसक्यो, मेरो केही लेना देना केही पनि छैन मेरो। त्यो पनि सब मलाई झन् ऊ भएन। अनि अब त्यो उनीहरू भने 5-6 लाख चाहिँ ऊ छ दिनुपर्छ भने क्रेडिट बिल छ भने ऊ जो लिने मान्छे चाहिँ म चाहिँ केही छैन मिलेन के छैन भनेपछि त अनि मलाई चाहिँ आघात हुनु स्वाभाविक हो नि।
अनि त्यहाँ गलत रहेछ भने त थाहा भइगयो होइन, गलत रहेछ त्यहाँ के भन्ने थाहा भइगयो।
हजुर, चल थाहा भइहाल्यो। अनि चाहिँ मलाई अब पहिले त म के सहने मसँग यो मसँग गुण भने सहनु सहने गुण छ, सहने जस्तो म यो साहित्यकार होइन एक किताब साहित्य अनि भीमले तिवारीको चाहिँ नि सहने सुशीला भन्ने किताब हेरेको थिएँ, त्यसमा सुशीलाले कति सहायता थियो होइन।
हो
त्यसै अब यस पारिवारिकमा सहनुपर्छ भने म त्यो उ गरेको थिएँ।
है, यहाँलाई त्यो एकदमै हट्याट्याकै होला जस्तो भयो, त्यो अवस्थासम्म आउन सक्थ्यो भन्ने कुरा पनि गर्नुभयो यहाँले होइन।
हजुर हजुर अँ
धेरै समस्याहरू आए, स्वाभाविक हो एउटा कम्पनीलाई यो ठाउँसम्म ल्याइ पुर्याउनुको लागि होइन, दाजुभाइ बिचमा मनमुटाव बेला बेलामा हुँदै गर्दाखेरि त्यो बाहिर निस्किन चाहिँ के कुराले सपोर्ट गर्यो, कसरी निस्किनु भयो बाहिर चाहिँ त्यो समस्याहरूबाट, त्यो समस्याबाट समाधान कसरी खोज्नुभयो?
हजुर हजुर अँ के को हजुर समाधान हुने भएन, समाधान हुने भएन। अनि अब चाहिँ के भयो भने अब पहिले त मैले सहिरहेको थिएँ होइन, अनि पछि मलाई सहनै सकेन मैले। अब हुन्छ उसले बालकृष्णले के भनेको छ भने एक ठाउँमा सह बाबु सह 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 सहनै नसके पनि त्यो मैले त्यो कुरा मैले आत्मसात गरेको थिएँ, तर मैले ऊ सकिनँ। मैले त्यहाँ चलखेल गर्दा मलाई एकदम असह्य भयो। अनि एउटा मैले हिन्दीगिरी एउटा मैले सुन्ने मौका पाएँ, सबको सुल्टा के होस में आया तो क्या किया, दिल में अगर चिराग जलाए तो क्या किया भनेपछि म पनि अब मेरो अवस्था हुने, अब सबै उसले लिइसकेपछि मैले चाहिँ पछि उहाँ उहाँ कराएर अथवा उहाँ उहाँ रोएर के गर्ने, त्यो हुने भयो नि त। अनि मैले चाहिँ ऊ गर्न थालेँ। अनि मैले पनि एकजना अर्को नयाँ के अरे एकाउन्टेन्ट राखेँ, उसले गर्दा सबै पत्ता लाग्न थालेँ। त्यहाँको चाहिँ कृष्णपट्टि वाङपाल भनौँ न, वाङपाल सबै पत्ता लगाउन थालेँ।
हो हो।
भएका यो एकाउन्टेन्ट र कार्यशाला छोडेर गयो भने उनीहरूको कुरा थाहा होला भनेर। अनि मेरो मेन टार्गेट मेरो र मेरो भतिजाको हो। भतिजा ममा चाहिँ एक टसमस भयो। अनि कृष्ण पौडी बन्दै गर्नु पऱ्यो। कृष्ण पौडी पहिला हाम्रो कृष्ण पौडी भण्डार थिएँ, कृष्ण यो भण्डार राम्रो भएन कृष्ण पौडी प्रणाली राखेको थिएँ। कृष्ण पौडी प्रणालीले बन्दै गरेँ मैले बन्दै।
ए
अनि भएको सबै यो के अरे मिल मेसिनहरू कबाडीमा बेचेर हामी छुट्यौँ, कबाडीमा बेच्नु पऱ्यो।
ए पछि फेरि कृष्ण पार्वती भण्डार प्रणाली खोल्नुभयो।
हजुर त्यो अनि मैले हेरेको थिएँ। अब फेरि म त अब चाहिँ एउटा मेरो मेन ऊ चाहिँ के अरे फोकस चाहिँ कृष्ण पौडीले मैले त्यो उसँग त भेट बन्द गरेँ, तर मलाई त भित्री दिलबाट मलाई कृष्ण पौडीमै लाग्नु मलाई मन थियो होइन।
हो हो हो।
अनि मैले उद्योगमा गएर चाहिँ म कृष्ण पौडीकै म पहिलेको सञ्चालक हुँ, अनि कृष्ण पौडी प्रणाली हामी बन्द गऱ्यौँ। मलाई फेरि कृष्ण पौडीलाई चाहिँ एउटा पुनरुत्थान गर्नु मलाई मन छ, के गर्नु हजुर भने कृष्ण पौडी प्रणाली चाहिँ दिने हामी म तिमीले एउटा शब्द फरक पारेर कृष्ण पौडी भण्डार प्रणाली गरेर हामी त्यो दर्ता गरिदिन्छु भन्यो। अनि त्यो गरेँ मैले।
त्यसै गर्नुभयो है।
हजुर
र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँको 5जना छोरीहरू है, 5जना छोरीहरूमध्ये 3जनाले अहिले चाहिँ कृष्ण पार्वती सम्हालिरहनु भएको छ।
हजुर हजुर अँ
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ 3जनाले ब्याङ्कको जागिर छोडेर त्यहाँ आउनुभयो।
हो त्यो थियो भनेर सही हो, हजुर म्यानेजर हो।
एकजना त म्यानेजर लेभलमै हुनुहुन्थ्यो है। छोरीहरूलाई कसरी कन्भिन्स गर्नुभयो?
त्यही उनीहरू चाहिँ मैले अब मेरो उसो मैले लिएँ होइन कृष्ण पौडी। अनि मैले उनीहरू डाकेर भने अब हेर कृष्ण पौडी मेरो हातमा आए, अब म पछि के गर्ने, कि मेरो छोरा छैन कि छोरी मात्रै, म पछि के गर्ने, बन्दै गर्ने, तिमीले विचार गर्नु ठिकै छ बन्नु भने म भएसम्म म सानो हिसाबले यसो चाहिँ चलाएर राखौँला, खालि पिनो थाम्ने हिसाबले। अब तिमीले ब्याङ्कमा जागिर खायो भने राम्रो कुरा हो, अब ब्याङ्कमा गएर सिइओ होला के होला त्यो आफ्नो हिसाबले राम्रै छ, तर अल्टिमेटली भन्ने हो भने ब्याङ्कमा जागिर खानु भनेको चाहिँ हात थाप्नु हो, तर चाहिँ आफ्नो कम्पनीमा मालिक हुनु चाहिँ आफ्नो हात माथि राख्नु हो।
हो हो।
हात थाप्नु राम्रो कि हात माथि राख्नु राम्रो, तिमीले आफै विचार गर। अनि भने मैले अब उनीहरूले पनि अब महसुस भयो उनीहरूलाई।
अह
उनीहरूले पनि अब यो चाहिँ आफ्नो उनी फेरि तिनजना मै सरसल्लाह भयो होला, आफ्नो पिताजीको बिनोई छाप्नुपर्छ भन्ने उहाँको सल्लाह भयो। उनीहरू ब्याङ्कको सबै त्यो थाई जागिर छाडेर कृष्ण पाउडी आए।
छोडेर है। अहिले खुसी हुनुहुन्छ यहाँ
फेरि म धेरै अहिले ह्याप्पी छु म।
है?
अब मेरो चाहिँ ऊ चाहिँ के छ हेर्नु, अब धेरै धेरै मलाई सोध्छ अब के गर्छु घनश्याम, तिमी के तिम्रो एम के छ? मैले भने एम के पनि छैन। हेर्नुहोस्, मैले के भन्छु भने satisfied life is better than a successful life.
हो।
मेरो चाहिँ अब सेटिस्फाइड लाइफ, अब फेरि पैसा कमाउने एकदम अरबपति हुने त्यो चाहिँ होइन, तर नाम चाहिँ छ कृष्ण पाउडीको। हेर्नुहोस् है, यहाँ भयो भने काठमाडौँमा नेपालमा अरबपति खरबपति भएको मान्छे पनि धेरै छन् अरबपतिहरू, तर उनीहरू नाम छैन नि। तर कृष्ण पाउडी त्यति अरबपति ऊ त होइन, के
हो। यहाँको कृष्ण पाउरोटीको नामबाट त त्यो ठाउँको नामै बस्यो नि कृष्ण पाउरोटी चोकको नामै कृष्ण पाउरोटी चोक भयो नि होइन?
किन चोक भन्छ हो, त्यो के चोक हो।
कमल पोखरीमा त्यो छ नि त। 20-22वटा देश घुम्नुभयो यहाँ, 20-22 कति घुम्नुभयो?
त्यो 21-22 छ।
21वटा देश घुम्नुभयो। र यहाँले मैले नै भने सुरुवातमै 17वटा किताब लेख्नुभयो, त्यसमा 7वटा नियात्रा सम्बन्ध के अरे नियात्रा सङ्ग्रह होइन।
हो, हजुर हो,
अलिकति लेखनको कुरा गरौँ न है। यहाँको लेखन पहिलो त यहाँले त्यो एउटा किताबमा त जर्मनी जाँदाकै प्रसङ्ग उठाउनु भएको छ होइन, चिया खान नजाने र प्याकेटलाई पनि त्यसमा हालेर होइन, त्यो पनि प्रसङ्ग छ होइन, विभिन्न प्रसङ्गहरू छन् होइन।
हजुर
लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
हजुर।
लेख्न कहिलेदेखि थाल्नुभयो?
लेख्न थालेर मैले 20-22 सालदेखि 22-23 सालदेखि नै।
ए ए
अनि 24 सालमा चाहिँ फेरि म र अरू लेखक अलिक फरक छ। अरू लेखकहरू चाहिँ नि कविताबाट सुरु गर्छन् उनीहरूको लेखन, म चाहिँ नि कविताबाट चाहिँ भन्दा पनि मैले उसमा एकाङ्कीबाट सुरु गरेँ।
ए एकाङ्की पनि लेख्नुभयो?
एकाङ्की अनि 24 साल असार 15-16 गते चाहिँ नि गोरखपत्रमा प्रकाशित भयो मेरो पहिलो चाहिँ नि कृति, मिलनको क्षण भन्ने एकाङ्की।
ए पहिला त यहाँले कविता, एकाङ्की अनि नियात्रा सबै कुरा लेख्नुभयो, पछि नियात्रामा फोकस गर्नुभयो है, त्यो किन?
हजुर हजुर। अनि
त्यसको लागि कुनै इन्सिडेन्स छ कि?
त्यसमा यसो छ, अब म चाहिँ नि मैले यहाँ तपाईँले भन्नु भने म चाहिँ कविता, के अरे कथा, एकाङ्की अनि आर्थिक लेखहरू, म अर्थशास्त्र पढ्ने मान्छे, आर्थिक लेखहरू र चाहिँ यात्रा वर्णन लेख्ने गरेँ। अनि म चाहिँ करिब चाहिँ जर्मनबाट फर्काएरमा 30-31 सालतिर यो कृष्ण पाउडीको लागि जुन मैले आफ्नो हातमा लिएपछि यो कृष्ण पाउडीको लागि ऱ्यापरहरू छाप्नुलाई जोर्निस प्रेसमा गएको थिएँ। त्यो बेलामा एकदम राम्रो प्रेस थियो, बालाजु अरू क्षेत्रमा थियो जोर्गनिस प्रेस। अनि त्यहाँ चाहिँ नि त्यो ऱ्यापर छाप्न जाने गर्थेँ। अनि त्यहाँ माधवलाल कर्मचारी चाहिँ त्यहाँ ऊ रहेछ, म्यानेजर रहेछ, व्यवस्थापक।
ए हजुर,
माधवलाल कर्मचारी एउटा राम्रो लेखक, एउटा वरिष्ठ लेखक मलाई थाहा थियो। तर म उहाँसँग भेटघाट चिन्जान केही थिएन मलाई।
हो,
त्यहाँ अब त्यहाँ सायद मैले देखेँ होला, देखेँ मैले केही थाहा थिएन मलाई। म के अरूसँग कुरा गरेर काम पट्याउने हुन्थेँ। अनि एक दिन उहाँले चाहिँ मलाई आफ्नो अफिस बोलाएछ, मलाई आफ्नो अफिसमा बोलाएर, ल घनश्याम भाइ, तिमी त्यो एउटा चाहिँ व्यवसायमा लागि परेको मान्छे पनि तिमी लेख्ने काम गर्दैछौ, मलाई धेरै खुसी लाग्यो, तिमीले यो नछोड्नु है यो। अनि फेरि तर यो कुरा तिमी धेरै सबै कुरो लेख्छौ, तिमी के कविता कथा हरेक लेख्छौ, त्यो त्यस्तो नगर, एउटा कुरा मैले लेख भने मैले उहाँलाई सोधेँ। अनि एउटा के हुँदा कि अब उहाँले मैले थाहा थियो, उहाँ ममा धेरै सिनियर के अरे राइटर होइन।
फोकस एउटा कुरामा गर्ने,
अनि उहाँले सोधेँ मैले, यसो केमा लाग्नु दाइ भन्यो भने, तिम्रो चाहिँ यात्रा बन्नु राम्रो छ, तिमी यात्रा बन्नु मात्रै लेख, अनि अरूमा छोडिदियो, अरू हुन्छ दाइले हजुर भने म मान्छु भनेर उहाँले भन्यो भने म यात्रा पनि लेखेँ मैले।
यात्रा वर्णन मात्रै लेख्न थाल्नु।
यो
त्यसपछि त्यही क्रममा 7वटा पुस्तकहरू जन्मे यात्रा वर्णनका।
हजुर साँच्चै भने म यात्राकार भएको चाहिँ त्यसको मेन के अरे त्यसको चाहिँ एउटा त्यसको चाहिँ सुरुवात चाहिँ माधव दाइले हो नि, श्रेय चाहिँ उहाँले दिन्छु म।
श्रेय चाहिँ उहाँलाई नै जान्छ है। अब पावरोटी को तालिम लिन जाँदाखेरि एक वर्ष जर्मनी बस्दा पनि त्यहाँ बसिहाल्नुभयो, घुमिहाल्नुभयो विभिन्न ठाउँमा, त्यसपछि पछि पनि विभिन्न देशमा पुग्नुभयो, नियात्रा सङ्ग्रह त्यसै गरी आछन् त्यही क्रममा होइन।
हजुर
एक दुईवटा घटनाहरू नि जुन चाहिँ जीवनमा कहिल्यै बिर्सिन सकिँदैन विदेश जाँदाखेरिका, त्यस्ता घटनाहरू याद छन्?
हजुर त्यो त्यो धेरै छ त्यो होइन, त्यो तिन चारवटा।
धेरै छन्, त्यसमध्येको एक दुईवटा जुन चाहिँ हामीलाई पनि इन्ट्रेस्टिङ हुन सकोस्, केही मेसेज पनि मिलोस् होइन।
हजुर अब एउटा चिया खाँदा चाहिँ मैले त्यो चियाको त्यो चिया टी ब्यागले फोडेँ तपाईँले भन्नुभयो, त्यो मैले भन्नै परेन। अब अरू जस्तै अब जापान भन्नुहोस् न है, अब जापानको विषयमा चाहिँ म चाहिँ नि अब जापानमा मलाई धेरै उ लाग्छ, रमाइलो लाग्छ जापान चाहिँ।
यहाँलाई सबभन्दा मनपर्ने देश पनि जापान हो नि त विदेशमा होइन?
हजुर अब जापान किन मन पऱ्यो भने यो कुरा के छ, मैले यो उसमा यो राइजिङ नेपालमा एउटा समाचार पढेको थिएँ, त्यो Japanese team to produce film on Nepal भनेर। अनि मैले इन्ट्रेस्ट गरेर हेरेँ होइन, उनीहरू के छ भने हाम्रो पश्चिम भएका पहाडी भएका पश्चिमका चाहिँ नि मान्छे उनीहरूको जनजीवन चाहिँ फिल्म बनाउने अरे। कारण के रहेछ भने जापानको चाहिँ एक हाँगा, उनीहरूको चाहिँ पुर्खाहरूको एक हाँगा चाहिँ यो हिमालयको हाम्रो यो नेपालको पश्चिम भागको पहाडी भागबाट आएका अरे।
ए।
तर हेर्नुहोस् हुनु पनि मलाई उ लाग्यो, किन अब यहाँका हाम्रो राई लिम्बू गुरुङ मगरको मुखमण्डल र जापानिजहरू मुखमण्डल उस्तो चाहिँ मिल्छ मलाई, काटीकुटी मिल्छ उनीहरू है।
हो हो, उस्तै उस्तै छ नि त। हो हो हो
अनि चाहिँ म जापानमा मलाई कस्तो लाग्छ, फेरि जापानीहरू चाहिँ धेरै ऊ छैन उनीहरूको विधि व्यवहार मलाई पुरा राम्रो लाग्छ मलाई।
हो, अनुशासन त्यहाँ राम्रो छ नि त।
अनि त्यहाँ मैले बुलेट ट्रेनमा गइरहेको थिएँ, बुलेट ट्रेन फर्स्ट है, त्यो मलाई थाहा थियो बुलेट।
हजुर, बुलेट त एकदमै फास्ट कुद्छ होइन?
अनि बुलेट ट्रेन चढेको छु भन्ने लगाउनलाई मैले बुलेट ट्रेन हेरेर यो के अरे टोकियोबाट ओसाका जाने थिएँ। त्यहाँ एकजनासँग त्यहाँ भएका चाहिँ ऊहरू चाहिँ ऊहरूसँग यसो कुराकानी हुँदा चाहिँ रमाइलो कुराकानी हुने, त्यो म बस्ने ओर्लिने ठाउँ चाहिँ आइपुग्यो। अनि म हतारले चाहिँ म गएँ, हतारले चाहिँ आफ्नो सामान लिएर, तर मेरो क्यामेराहरू छुट्यो, क्यामेरा छुट्यो, त्यो भर्खर क्या किनेको यासिका क्यामेरा।
क्यामेरा छुट्यो।
अनि चाहिँ त्यो भन्दा अब मनमा चाहिँ एउटा चाहिँ ऊ हुनु स्वाभाविक हो होइन। अनि त्यहाँ गएर त्यहाँको अफिसमा गएर सोधेँ मैले, मेरो यहाँ क्यामेराहरू छुट्यो के गर्ने भनेर चाहिँ, तिमी कहाँबाट आएको भने चाहिँ म चाहिँ उसमा टोकियोबाट आएको। र टोकियोमा त्यहाँ लस्ट एन्ड फाउन्ड भन्ने अफिस छ, त्यहाँ गएर रिपोर्ट दिनु भने
ए, lost and found
lost and found. अनि साँच्चै मैले अब त्यहाँ लस्ट एन्ड त्यहाँ रिपोर्ट गर्ने, ल तिमी 2-3 दिनपछि आउनु, हामी उ गर्छौँ भन्यो, खोज्छौँ भन्यो। 3 दिनपछि साँच्चै फेला पऱ्यो मैले।
रहेछ है।
हजुर,
त्यहाँ भेटेर पनि कति इमान्दार जापानिजहरू।
त्यो मैले त्यो जापानमा कस्तो इमान्दार छ, मलाई यो मन पऱ्यो नि। हुन त हामी इमान्दार छौँ, हामी पनि उ होइन।
अहिले चाहिँ यहाँको दिनचर्या दिउँसो त कृष्ण पारोडीतिरै भेटिनुहुन्छ होइन, त्यतै हुनुहुन्छ होइन?
हजुर हजुर।
नियात्रा लेख्ने समय कतिखेर निकाल्नुहुन्छ?
अब मेरो साँच्चै भने म अक्सर बेलुका लेख्छु, म चाहिँ बेलुका लेख्ने बानी। त्यो कारण के छ भने अब त्यो फेरि यो छोटो इतिहास छ होइन, अब छोटो पनि भन्दैन। म पहिले चाहिँ म चाहिँ यो मेरो बुवाहरूको उसले मैले पढ्न पाएको, मेरो केही 3जना दाजुभाइ असिस्टेन्ट हुनुहुन्छ उहाँहरू होइन।
हजुर प्लिज।
अनि उहाँले चाहिँ मैले पढेको चाहिँ उसले मन नपर्ने, अनि उहाँले मलाई पढाउने केही टाइमै नदिने। जब पिताजी बित्नुभयो 16 सालमा, अनि त म चाहिँ छाँगोबाट खस्यो जस्तै भएँ। पिताजीको आधारमा मैले पढेको, त्यो कलेजमा भर्ना भएँ।
हो,
अनि मेरो चाहिँ पढ्ने समय पनि अब बेलुका चाहिँ सबै छुटिसकेपछि राति, अब बिहानभरि पनि त्यहाँ काममा लाग्नुपर्ने, फेरि दिउँसो पनि कलेजबाट आउने, कलेजमा 3 घन्टा क्लास हुने, 10:45देखि 1:45सम्म, 10:45 1:45सम्म त्यति मलाई जोइन गर्नु म धेरै गाह्रो।
राति।
त्यहाँ अनि त्यहाँ आउन साथै फेरि काममा लगाउनु पर्ने, कहिले पसलमा बस्नु पर्ने कि फ्याक्ट्रीमा चाहिँ पौडी गर्न जानुपर्ने, यस्तो काम थियो। अनि बेलुका मात्रै आनन्दसँग पढ्नु पाएँ। त्यो बेला मेरो अब यो बानी नै भइसक्यो। अझ म के भने दिउँसो पढ्नु भने मलाई यो त्यो ल्याम्प, टेबल ल्याम्प बाल्नै पर्छ मलाई
ए भनेपछि पढ्न चाहिँ राति नै पढ्ने। कति घन्टा सुत्नुहुन्छ अहिले दिनमा?
राति पढ्नु। अहिले त अलिक चाँडो, अहिले 10 बजी सुत्छ अहिले। त्यो बेलामा त 12-1 बज्छ त्यो पढ्ने बेलामा मेरो स्टुडेन्ट लाइफमा।
10 है। त्यही त, लेख्ने पढ्ने नत्र त कसरी मिलाउनु त होइन, दिनभरि त व्यस्तै भइन्छ होला होइन?
हजुर हजुर।
हुन त छोरीहरूले हेर्नुहुन्छ, तैपनि आफूले पनि त हेर्नु त पर्ला होइन?
ए अहिले खासै अहिले के हेर्नु पऱ्यो, मैले खालि यसो गरेर खालि एउटा सुपरभिजन मात्रै गर्ने हो। सबै उनीहरूले कम्प्युटरबाट उनीहरूले काम गर्छन्, सबै कम्प्युटराइज छ अहिले धेरै छ।
यहाँलाई नि जस्तै जीवनमा अत्यन्तै धेरै प्रभाव पारेका मान्छे क्या, जसलाई देख्दा अत्यन्तै आफू प्रभावित हुनुभयो होइन, आफ्नो फ्यामिलीको हुनसक्छ या बाहिरको हुनसक्छ, ती मान्छेहरू चाहिँ को को छन् एकदमै प्रभावित पारेका मान्छे
हजुर, त्यो छ, त्यो धेरै छ नि। अब केही कुरा हुन्छ, अब सबै कुरा सम्झनु सक्दिनँ होला होइन। अब के एउटा के चाहिँ माधवलाल कर्मचारी हुनुभयो। माधवलाल कर्मचारी मेरो जीवनको मोडै फेर्नु भने, अनि पछि पछि म मागे जाने, उहाँसँग सल्लाह गर्ने, अनि चाहिँ मैले लेखेको कुरा फेरि उहाँले देखाउने, अनि उहाँले सल्लाह दिनुहुन्छ माधवलाल।
जसले नियात्रा लेख्न प्रेरित गर्नुभयो? हो हो।
अनि फेरि अर्को चाहिँ अङ्ग्रेजी प्रोफेसर कृष्णराज मानन्धर। कृष्णराज मानन्धरसँग पनि मैले चाहिँ मेरो धेरै राम्रो ऊ भयो। त्यो मैले बिएमा पढ्दा उहाँको म अङ्ग्रेजी ट्युसन पढ्न जान्थेँ र उहाँ ट्युसन टिचर मात्रै होइन, फेरि एउटा जीवनसम्म यसो गर्नुपर्छ यो सल्लाह दिने उहाँले है। त्यहाँबाट अर्को एकजना अनि फेरि मेरो चाहिँ एउटा आफूले मान्नु लागेको छ भने यो वासुदेव लुइटेल, यो आरसी ब्याङ्कको हुनुहुन्छ।
हो, भूतको भिनाजु,
उहाँ चाहिँ मेरो स्कुलको टिचर हो वास्तव पहिला त, बुढी भिनाजु हो हजुर।
भूतको भिनाजु हो नि त उहाँको टाइटल नाम। हो।
अनि उहाँसँग मेरो ऊ हुने मेरो चाहिँ नि अब घरको के समस्या भयो उहाँसँग गएर मैले यसो सरसल्लाह गर्ने। अनि अरू चाहिँ एउटा लेखनाथ बेलवासी हुनुहुन्छ, म भनेको धेरै वर्ष त होइन, तर उहाँसँग मेरो चाहिँ आफ्नो पारिवारिक कुराहरू उहाँसँग चाहिँ सरसल्लाह गर्ने। उहाँ चाहिँ पहिले चाहिँ उहाँ चाहिँ यो साइकोलोजीको प्रोफेसर हुनुहुन्थ्यो, पहिले फेरि यो इकोनोमिक्समा चाहिँ उहाँ कन्भर्ट हुनुभयो। उहाँ चाहिँ मेरो राम्रो अहिलेसम्म छ उहाँसँग। अनि अरू फेरि यो धार्मिक गुरुमा चाहिँ नि त्यो उहाँको नाम बिर्सेँ मैले, यो एकजना भन्टे हुनुहुन्छ, त्यो भन्टेबाट मलाई यो बुद्ध धर्मपट्टि मलाई धेरै प्रभाव पर्नुभयो र म अहिले पनि बुद्ध धर्मपट्टि एउटा चाहिँ लागि परेको कारण एउटा उहाँ अशोक घोष भन्थ्यो, अशोक घोष महास्थविर।
ए हजुर, ए हजुर हजुर। ध्यान कति घन्टा गर्नुहुन्छ दिनमा? योगा ध्यान
गर्नुपर्ने अब बिहान 1 घन्टा बेलुका 1 घन्टा हो, तर कहिले कहिले अलिक कम हुन्छ कि रहेछ नि, तर गर्नुपर्ने बिहान 1 घन्टा बेलुका 1 घन्टा।
गर्न चाहिँ गर्नुहुन्छ है?
हजुर गर्छु भने हजुर।
गर्न चाहिँ गर्नुहुन्छ, रेगुलरै गर्नुहुन्छ है। अब त्यत्रो राजा महाराजहरूसँग पनि उठबस थियो भन्नाले चिनजान थियो होइन। अब पछि बिबी त यहाँहरूकै पसलमा आउनुभयो, अनि पछि अब अहिले समय बित्दै जाँदाखेरि पैसा पनि राम्रै कमाउनु भयो होइन, नाम पनि भयो, साथीभाइ पनि भए। तर राजनीतिक चेतना अनि राजनीति गर्नुपर्छ मैले भने राजनीति गर्नेतिर प्रेरणा चाहिँ कहिले पनि मिलेन।
त्यो चाहिँ भएन, मैले राजनीति मेरो उयो भएन भने चपाउटे, त्यहाँपछि यो साहित्य अनि त्यसपछि बुद्ध धर्मप्रति मेरो आस्था त्यो भएर हो कि मलाई राजनीतिपट्टि मलाई के ऊ भएन, मलाई चाहिँ यो चाहिँ चाख भएन भन्नु कि फेरि यहाँको अलिक जुन किसिमको चाहिँ भ्रष्टाचार भइरहेछ सबै त्यो राजनीतिको बाटो भइरहेछन्, त्यो चाहिँ मलाई यो मनमा उयो आएन राजनीतिपट्टि।
राजनीति गर्ने कहिले पनि मुड आएन, सोच आएन है।
अनि सोच
अब हामी अन्तिम अन्तिमतिर पनि आछौँ कुराकानीको होइन। जीवनमा जतिसुकै ठुलो अप्ठ्यारो आए पनि सफल हुनुको लागि, तिनलाई पन्छाउँदै जानको लागि के कुरा चाहिँदो रहेछ?
यसमा मुख्य यो चाहिँ मेरो आफ्नो आत्मविश्वास चाहिँ जन्मिन्छ है, एउटा आत्मविश्वास आफूले लागि पर्नुपर्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, च्यालेन्जेस त आउँछ आउँछ, challenges are the stuff of life, they are to be welcome with open arms. त्यो च्यालेन्ज आयो भन्नेमा चाहिँ त्यो डराएर भाग्नु चाहिँ भाग्यो त भाग्यो भाग्यो हुन्छ, त्यसमा सामना गर्नै पर्छ। ठिक छ, त्यो आफूले चाहिँ सामना गरी त्यो सामना गर्दैमा त्यो आफू जित हुनुपर्छ पनि छैन, हारिन्छ, हारे पनि फेरि उठ्नु परिहाल्छ। यो हाम्रो नेपालीमा भनाइ छ नि, घोडा चढ्ने मान्छेले लड्छ, त्यो चाहिँ सही कुरा हो नि।
हो नि
एउटा चाहिँ त्यो हुनुपर्छ, एउटा फेरि भित्रैदेखि एउटा चाहिँ ऊ पनि हुनुपर्छ नि, चेतना छ नि, म के काम गर्छु, एउटामा फेल भयो भने अर्कोमा जाने, फेरि त्यो फेल भयो अर्कोमा जाने, त्यस्तो मेरो एकजना साथी छ, काम के चेन्ज गर्दै जाने, आखिर उसले केही गर्नु सकेन उसले। अन्त मैले चाहिँ यसमा लागेँ, मैले कृष्ण भगवान्मा लागेँ, अब कति के सामना गरेँ, त्यो चाहिँ म त्यसलाई चाहिँ हराउने गएँ, एउटा आफ्नो चाहिँ स्थायी टोली हो।
है। मानव यहाँलाई कसैले कृष्ण पाउरोटी र लेखनमध्ये एउटा रोज्नुहोस् एउटा छोड्नुहोस् भन्यो भने कुन छोड्नुहुन्छ होला?
त्यो चाहिँ मलाई अप्ठ्यारो कुरा, किनभने कृष्ण पौडेल चाहिँ मेरो आज यो चाहिँ आफ्नो अहिलेको जीवनलाई चाहिँ धानिरहेछ उसले होइन, जीवन आफ्नो होइन।
त्यो एउटा विरासत पनि हो, इतिहास पनि भयो त्यो,
अब लेखन चाहिँ फेरि के भने लेखनपट्टि चाहिँ म मरेपछि यसले बचाइरहेछ उसले।
हो नि।
अहिलेको जीवनलाई चाहिँ आदर्श कृष्ण पौडेल हो। यदि कृष्ण पौडेल नभए भए मैले सायद लेख्नु पनि थिएन होला नि। त्यो दुवै चाहिँ मेरो लागि उयो हो, यसमा चाहिँ मेरो चाहिँ उठ्न सक्दैन हो।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि हजुरबाको समयदेखि त्यो सङ्घर्ष, त्यो दुःख, पिताजीले पाएको त्यो दुःख, पिताजीको त्यो अडान, मेहनत, सङ्घर्ष होइन, माताजीको त्यो पिताजी हिँड्दाखेरिको पिताजीले दुःख पाउँदाखेरि माताजीले साथ दिएको होइन, अनि त्यसपछि आफ्नै भतिजाले आफ्नै आफन्तले दुःख दिएको, यी सबै सम्झेर अहिलेसम्म आउँदाखेरि कहिलेकाहीँ एक्लै सम्झिँदाखेरि होइन ठिकै भयो, भगवान्ले जे गरे राम्रै गरे जस्तो लाग्छ, दुःख लाग्छ कि के लाग्छ
हजुर हो, मैले यस्तो छ, उहाँको दुःख सम्झँदा म आफूले भनौँ कि रुन मन लाग्छ।
है?
अब मेरो पिताजी कति चिन्ता लिनुहुन्थ्यो, त्यो अहिले सम्झँदा आफूलाई उ लाग्छ। त्यो बेला हामी सानो केटाकेटी थियो, केही गर्नु सक्थेन। यदि पिताजी अहिले भएको भए मैले कति सुखले प्राप्ति होला। त्यसै माताजी, मेरो मातालाई चाहिँ नि मेरो चाहिँ भाउजूले कति दुःख दिए, अब दाइले कति दुःख दिए भने त्यो एकदम कहानी छ। अब त्यो बेलामा त म यो भर्खर के अरे भर्खर 15-20 वर्ष 20-22 वर्षको केटो होइन। अब त्यो चाहिँ नि त्यो बेलामा मेरो के भाउजूले भन्नु अथवा दाइले दुःख दिएको सम्झ अहिले पनि सम्झेर मलाई चाहिँ एकदम मनमा चाहिँ भने कहिले कहिले आँखामा आँसु आउँछ अहिले पनि।
अल्लारे नै हो है
त्यो होइन यो जे गर्यो त्यो ठिकै छ, भगवान्ले त्यो गरेको होइन, त्यो उहाँको दुःख, पिताजीको दुःख, माताजीको दुःख दिन अहिले सम्झँदा चाहिँ एउटा आफूलाई चाहिँ एकदम एउटा नरमाइलो जस्तो एउटा मनमा दुःख लाग्ने गर्छ।
है। रुनुहुन्छ एक्लै?
त्यो चाहिँ हुन्छ हजुर, कहिले कहिले रुन्छु म, किनभने अब अरूहरूको आमाले चाहिँ यो छोराले चाहिँ उनीहरूको एउटा राम्रो केही लगेको, घुमाउनु लगेको यसो देख्दा चाहिँ नि यदि मैले पनि मेरो आमा भए मैले कति बेला उहाँले सुख दिन्थ्यो होइन, त्यो सुख मैले मौकै पाएन मैले।
एक्लै रुनुहुन्छ
हुन त मैले आमा हुन सर मैले सक्दो मैले उहाँले सेवा गरेको छु, तर पैसाले होइन खालि एउटा उहाँले सपोर्ट मैले गरेर। तर त्यसरी उहाँले भन्नुहुन्थ्यो मलाई, बाबु यो नेवारीमा भन्नुभयो, छ मेपि ठे क्या मुखो छ, अलग्गै क्या छ, छौँ जे जी बाबु, छौँ जे जी भनेको त अरू छोरा जस्तो होइन बाबु, त अलग्गै छोरा हो त, तेरो जय हुन्छ बाबु, अहिले मेरो जो अहिले जे भयो चाहिँ मेरो आमाको आशीर्वाद हो, त्यो म सम्झन्छु, म के ठान्छु म।
है। आफ्नो इमान्दारिता पनि त्यसमा मिसिएको छ होइन, सङ्घर्ष, इमान्दारिता होइन।
हजुर हजुर। उहाँले भन्नु थियो, उहाँले जस्तो चाहिँ बालकृष्ण समूहले चाहिँ उहाँ आफ्नै किसिमले भन्नुभयो होइन, तर उहाँले पनि मलाई चाहिँ बेला मौकामा चाहिँ सल्लाह दिनुहुँदा सया बाबु सया, कि अब घरको परिवार हुन्छ होइन, धेरै के थाक्नु धेरै हुन्थ्यो। अनि उहाँले के मलाई भने सया बाबु सया, सया सहस्रो गुण ख भनेको सह बाबु सह, सहनु भनेको सहस्रो गुण हो। अब आफ्नै किसिमले भने हुन त मेरो आमा अशिक्षित हुनुहुन्छ, तर यही कति एउटा म्याच्योर मान्छे भने एउटा आफ्नो छोरालाई चाहिँ सहने गर्नुभएको, सहने गर्ने भनेको ठुलो सहस्रो गुण हो।
हो नि, हो नि। त्यो बेलाका हाम्रा माताजी पिताजीहरूको त्यो बेलाको संस्कार, त्यो बेलाको बुझाइ त गजबको थियो नि त।
गजब थियो, त्यही भने।
हामीलाई पुरानो लाग्ने मात्र हो, वैज्ञानिक थियो नि त त्यो त होइन। अब पुस्तक नयाँ के आउँदैछ,
ए अहिले चाहिँ यसो छ मेरो एउटा त मेरो आफ्नै, अब त्यो चाहिँ मैले भन्न चाहिँ अलि मलाई उल्लास छैन, आफ्नै आत्मवृत्तान्त पनि म त्यो लेखेको छु, त्यो लेखेको छु, त्यो चाहिँ अलि धेरै पछि हुन्छ त्यो।
लेखिरहनु भएको छ?
अनि अहिले तुरुन्तै चाहिँ नि मेरो पिताजीको यो सानो किताब लेखेको थिएँ मैले, के अरे कृष्ण पाउटी र कृष्णबहादुर राजकर्णिकार, त्यो धेरै मन परायो, धेरै पाठकहरूले धेरै मन परायो, सानो भयो भने त्यो
हो, मैले पढाएको थिएँ। हो हो, सानो भए पनि एकदम इन्ट्रेस्टिङ छ। मैले एकचोटि त एकै सिटिङमा सकेको, बसेर अफिसमै बसेर एकचोटि सुरु गरेर त्यही एकैछिनमा सकेको।
एकछिन हो, हजुर हजुर। त्यसो सबै त्यसो मेरो पिताजीको उठान पटन उहाँकै सङ्ग्रह सबै छ।
हो, सबै छ।
अब त्यो धेरै मन परायो भने त्यो अब विस्तृत पारेर एउटा त्यो किताबको नामै मैले एउटा चाहिँ के भने पाउटी बारदेखि कृष्ण पाउटी भण्डारसम्म भने त्यो किताब आउँछ होला, कृष्ण पाउटी भण्डारसम्म।
अह अह पाउरोटी बादेखि कृष्ण पाउरोटी भण्डारसम्म।
हजुर, किनभने अब मैले पाउटी बायो भने नि होइन, किनभने नेपालमा पाउटी सुरु गर्नु मेरो पिताजी हो, त्यसले के बा किन हो, पाउटी बा किन हो भने त्यो मैले आफ्नै हो त्यो पाउटी बारदेखि कृष्ण पाउटी भण्डारसम्म।
हो हो हो, त्यो पनि आउँदैछ।
हजुर हुन्छ,
एउटा यहाँको आत्मवृत्तान्त पनि आउँदैछ, एउटा त्यो किताबलाई अलिक इन्लार्ज गरेर ठुलो बनाएर पनि आउँदैछ, ती लेख्दै हुन्छ।
हजुर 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 हजुर
हजुर, यहाँको यो 84 वर्षको उमेरको पनि यो जोस जाँगर र यो सक्रियता हामी एकदम प्रशंसा गर्छौँ।
हजुर
हामीले सिक्नुपर्ने कुरा धेरै छन् यहाँबाट। हुन्छ, यहाँको बाँकी जीवन पनि अत्यन्तै उज्जवल बितोस्, हामी कामना गर्छौँ।
हुन्छ, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँलाई यहाँले यो मौका दिनुभयो, मेरो आफ्नो मनको कुरा चाहिँ भन्ने मौका दिनुभयो, धेरै खुसी लाग्यो मलाई। र भन्ने कुरा धेरै छन् होइन, तर सीमित टाइममा सबै कुरा भन्न सकिँदैन।
त्यही त
तर यो के हो भने चाहिँ एउटा कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भन्छ नि, त्यस्तो अलि विचारले केही कुरा होस्, केही या मेरो श्रोताहरूले पनि मेरो कुरा सुनेर केही कुरा चाहिँ उहाँले पनि सिक्नुहोस्, यो के प्रेरणा पाओस्, प्रेरणा लिनुहोस्, त्यति भएपछि म धेरै खुसी हुनेछु।
हो हो हो,
नमस्कार।
हस् हस् हस्, धन्यवाद हजुर। दर्शक महानुभावहरू, एउटा मान्छे जन्मिएर मृत्यु नभोगुन्जेलसम्म अर्थात् बाँचुन्जेलसम्म जति कर्म गर्छ त्यो वास्तवमा सबैको एउटा इतिहास त हुन्छ, कथा त्यहाँ सबैको हुन्छ, आरोह अवरोह हुन्छन्। तर कुनै कुनै व्यक्तिहरूको जीवनका कथाहरू यस्ता हुन्छन् कि हामीलाई धेरै कुरा सिकाउँछन्। सहनशीलता, धैर्यता, मेहनत, इमान्दारिता जस्ता कुराहरू आजका हाम्रा अतिथिको जीवनीबाट हामी सिक्न सक्छौँ। र अर्को कुरा के भने दर्शकवृन्द, त्यति धेरै तनाव हुँदा पनि, आफ्नो व्यवसाय यता चल्दै गर्दा पनि त्यहाँ समस्याहरू कति आए या कहिलेकाहीँ राम्रो आम्दानी गरेर पैसा राम्रै कमाएर सुखशैली पाउँदा पनि, यी दुःखमा पनि सुखमा पनि कहिले पनि नआत्तिकन नमात्तिकन आफ्ना कुराहरूलाई लेखन मार्फत पाठक सामु, दर्शक श्रोता सामु पुर्याउने जुन काम उहाँले गर्नुभयो त्यो पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैले कृष्ण पाउरोटीका सञ्चालक अनि लेखक घनश्याम राजकर्णिकार हामीलाई विशेष अतिथि हुनुहुन्थ्यो। आजलाई यो कार्यक्रम हामी यहाँ अन्त्य गर्छौँ। फेरि पनि आउँछौँ। हामी नेपाल टेलिभिजनका विभिन्न च्यानलहरूमा मात्र होइन, सामाजिक सञ्जालमा पनि कार्यक्रम प्रस्तुत गर्छौँ। यस्ता कुरा धेरै गर्न बाँकी छ। आजलाई बिदा पाऊँ। हस् त, नमस्कार।